नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई नारायण शुभ प्रभात। यहाँहरूको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै वैदिक सत्मार्ग कार्यक्रम लिएर म प्रस्तुत भएको छु। पण्डित बालमुकुन्द देवकोटा। नारायण। हामीले यो महिनामा भगवान पुरुषोत्तमको चर्चा गर्दै आइरहेका छौँ र चर्चा गर्ने क्रममा आज पनि उनै भगवान पुरुषोत्तमको कथा महिमा यहाँहरूलाई श्रवण गराउँदैछौँ। यहाँहरूले आफ्नो टेलिभिजनको माध्यमबाट, युट्युब र फेसबुकको माध्यमबाट यहाँले प्रत्यक्ष प्रसारण यहाँहरूले हेर्न सक्नुहुनेछ। विष्णुरूपिण सहस्रांशो सर्वपाप प्रणशग नारायण जगद्बीज सराद पुरुषोत्तम। विष्णुरूपिण सहस्रांशो, भगवान विष्णुको हजारौँ किरणद्वारा, हे भगवान विष्णु हजारौँ किरणद्वारा संसारलाई व्याप्त गर्नुहुन्छ र वासस्थान सबैको मनमा, जीवहरूको मनलाई नै वासस्थान बनाउनु भएको नारायण निवासस्थान बनाउनु हुने हे भगवान, सबै पापलाई नाश गर्नुहुने राधासहित भगवान जगतका मालिक हुनुहुन्छ। हजुर नारायण जगत बीज, हजुर संसारको बीज नै हजुर, यो उत्पत्ति स्वरूप नै हजुर बक्सिन्छ। नारायण जगतबीज सराध पुरुषोत्तम, राधासहित भगवान यस्तो पुरुषोत्तमलाई म प्रणाम गर्दछु प्रभु, प्रणाम गर्दछु। भगवानको यो कथा श्रवण गर्नको लागि अब हामी अगाडि बढ्नेछौँ। सुत उवाच, सुतले भन्नुहुन्छ, सुत पौराणिक भन्नुहुन्छ, राजन इत्थं प्रतिव्रता धर्म मा कर्णो नारदो मुनि किञ्चित प्रष्टुमना विप्रा मुनिमा पुरातनम। नारदले सोध्नुभयो, प्रभु मलाई हजुरले पतिव्रता नारीको धर्मको बारेमा मलाई बताइदिइबक्स्यो, सुनाइदिइबक्स्यो। अब मलाई हजुरले के सुनाइदिइबक्सिन्छ भन्दा, हे प्रभु भगवान सारा कथाहरू मलाई श्रवण गर्ने इच्छा छ। बेली बिस्तारले पतिव्रता धर्मको बारेमा मैले सुन्ने आएँ, अब प्राचीन इतिहास पनि मैले सुनेँ। अब मलाई के सुन्ने इच्छा छ भन्दा सर्वदानाधिकम कांस्य सम्पूर्ण प्रकृतितम, सबैभन्दा ठुलो दान हजुरले भन्नुभयो कचौरा काँसको थाल, यो ब्रह्माण्ड जस्तै यो हुनेछ। यो दानको प्रभाव यहाँले बताइदिएको छु। एतस्मात् कारण व्यक्तम बदमे बदरीपति, हे बदरीपति, हे बदरीका मालिक भगवान, यो काँसको थाल कचौरा यो ब्रह्माण्ड दान यसलाई कसरी गर्ने सकिन्छ प्रभु, कसरी गर्ने हो यो दान, मलाई वेद विस्तार बताइदिएको होला भनेर नारद ऋषिले आज्ञा गर्दै जानुहुन्छ। र भगवान नारायण भन्नुहुन्छ, बाबु एकतैदत व्रतम ब्रह्मण नचिकर दुमा पुरा। भगवान भन्नुहुन्छ, हेर हे ब्राह्मण, भगवान नारायणले भन्नु कुनै समयमा एवं यो पार्वतीले पनि यही व्रत गर्नुभएको थियो। तपाईँलाई म स्पष्टसँग भन्दछु, यो कचौरा जस्तै यो कचौराको बारेमा म तपाईँलाई बताउँछु। पार्वतीले भगवान नारायणलाई शिवजीलाई सोध्नुभएको थियो, तदा पृच्छ महादेवम किम देवम दान उत्तमम। पार्वतीले पुरुषोत्तम भगवानको व्रत अनुष्ठान गर्दै भगवान शिवजीलाई महादेवलाई विनम्रपूर्वक दानहरूमा उत्तम दान के हो प्रभु, कसरी गर्नुपर्दछ दान, यो उत्तम दानको बारेमा मलाई बताइदिएको होला भन्दै पार्वती माताले सोध्न लाग्नुभयो। एन सम्पूर्ण यताम याति व्रतम हे पुरुषोत्तम, हे भगवान यो सम्पूर्ण सम्पुट यो जुन यो विश्व ब्रह्माण्ड सम्पुट जस्तै छ, काँसको थाल जस्तै छ, कचौरा जस्तै छ, यो दान यो मलाई दया सिन्धु, यो पुरुषोत्तम महिनामा यस्तो दानको महिमा कस्तो छ मलाई बताइदिइबक्सेला भन्दै उनै भगवानलाई शिवजीलाई प्रणाम गर्दै सोध्न लाग्नु। र भगवान त्यो सुनेर भगवान भोले बाबा तत्श्रुत्वा मनसी ध्यात्वा ध्यायन्सी पुरुषोत्तम, शिवजीले भगवान पुरुषोत्तमलाई मनमा ध्यान गर्दै धारणा गर्दै सर्वलोक हितको लागि तिमीले प्रश्न गरेको हुनाले अब म तिमीलाई बताउनेछु, श्रवण गर्ने काम गर भन्दै महादेव भगवान भन्नुहुन्छ, न समचम किञ्चित एवास्ति दानम श्री पुरुषोत्तम, योभन्दा ठुलो दान कुनै दान छैन। व्रत पूर्ण विधि कर्तु, हेर्न योभन्दा ठुलो व्रत विधिले अर्पण गर्ने दानभन्दा कुनै दान छैन। त्यस भएको हुनाले भगवान कृष्णलाई प्राप्त गर्ने गौण कुनै पनि दान यो नै दान गर्नुपर्छ भनेर बताएको छैन। तैपनि यो पुरुषोत्तम महिनामा यो विश्व ब्रह्माण्ड दान यो सम्पूर्ण जस्तै कचौरा जस्तै छ। त्यस भएको हुनाले यो दान गर्नु, यो विश्व ब्रह्माण्ड दान गर्नु उत्तम दान भन्नुहुन्छ भगवान भोले बाबाले। तिमीले दान गर, भगवान भोले बाबाले बताउनुहुन्छ। पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डम सम्पुटाकारम तदहरम दियमनगे। भगवान भन्नुहुन्छ, हे अङ्गने, पुरुषोत्तम महिनामा सम्पूर्ण व्रत गर्नका लागि सम्पूर्ण आकारको यो ब्रह्माण्ड दान गर्नुपर्छ। हेर्नुहोस्, सम्पुटाकारम त्यही दान नै दान दिन योग्य छ, योभन्दा ठुलो दान छैन भगवान शिवजीले भन्नुभयो। त्यस भएको हुनाले योभन्दा ठुलो दान केही पनि छैन। यो विश्व ब्रह्माण्डको सट्टा एउटा दान छ, नसक्नु तत्, हेर्नु, नसक्यम तु केनापि दातुं कापी वरानने, योभन्दा ठुलो दान छैन। काँसको थालमा अथवा सम्पुट आकारको यो विश्व ब्रह्माण्डको आकारको काँसको सम्पुट अथवा काँसको कचौरा अथवा काँसको थाललाई नै विश्व ब्रह्माण्डको आकार मानिन्छ। त्यही भएर यसको बिचमा के राख्नुपर्दछ? प्रसन्नतापूर्वक 30वटा मालपाहरू राख्नुपर्दछ। काँसको कचौरामा अथवा काँसको थालमा यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई मानेर काँसको थालमा 30वटा मालपा राख्नुपर्दछ। भगवान बताउनुहुन्छ, तन्मध्ये पुरयैतैवा पोमातिंसन समिन्ताम। हेर्नुहोस्, 30वटा मालपा राख्नुपर्दछ। देवम विप्राय विदुषे, यो व्रत लिनेवालाले ब्राह्मणलाई 30वटा मालपा राखेको थाल दान गर्नुपर्दछ। सकिन्छ भने एवं त्रिंशतान देव देयानी सती वैभवे, सकिन्छ भने 30वटा ब्राह्मणलाई दान गर्नुपर्दछ। 30वटा ब्राह्मणलाई 30वटा थाल मालपा राखेर दान गर्नुपर्दछ। योभन्दा ठुलो दान केही छैन, भोले बाबाले भन्नुभयो। भोले बाबाले भनिसकेपछि पार्वतीले पनि 30वटा थाल लिएर आएर काँसको थाल सम्पूर्ण यो विश्व ब्रह्माण्डको आकार बनेको यो थाललाई नै विश्व ब्रह्माण्डको आकार मानेर थाल ल्याउनु भयो, काँसको थाल। अनि पुरुषोत्तम भगवानको सेवा पूजा अर्चना गर्नुभयो। भगवानको 33वटा नामले 33चोटि भगवानको पूजा अर्चना गर्नुभयो। उनै भगवानको 33 नामले पूजा अर्चना गर्दै, उनै भगवानको ध्यान गर्दै, उहाँलाई परमात्मा भगवानको चिन्तन गर्दै तुलसी र फुल भगवानलाई अर्पण गर्न लाग्नुभयो। ओम विष्णवे नमः, ओम हरये नमः, ओम केशवाय नमः, ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः, ओम सङ्कर्षणाय नमः, ओम नारायणाय नमः, ओम जनार्दनाय नमः, ओम वासुदेवाय नमः, ओम पृश्निगर्भाय नमः, ओम जिष्णवे नमः, ओम कृष्णाय नमः, ओम माधवाय नमः, ओम वामनाय नमः, ओम अच्युताय नमः, ओम श्रीकण्ठाय नमः, ओम अनिरुद्धाय नमः, ओम दामोदराय नमः, ओम नृसिंहाय नमः, ओम उरुक्रमाय नमः, ओम प्रभविष्णवे नमः, ओम अञ्जनाय नमः, ओम रामायणाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वैकुण्ठाय नमः, ओम प्रद्युम्नाय नमः, ओम श्रीपतये नमः, ओम शेषशायिने नमः, ओम श्रीधराय नमः, ओम गोपीजनवल्लभाय नमः, ओम गोपालाय नमः, ओम गोलोकाधिपतये नमो नमः। यसरी परमात्मा भगवानको पूजा अर्चना, भगवानलाई 33वटा नामद्वारा भगवानको त्यो सम्पूर्ण मालपामाथि पूजा अर्चना गर्नुभयो। काँसको कचौरीमा घिउ राखेर, तामाको थालीमा तिल राखेर अथवा बोतामा तिल राखेर, सुनको प्रतिमा राखेर, पहेँलो वस्त्रले वेष्टित गर्दै 7 फन्का धागोले वेष्टित गरेर अनि दान धर्म गर्न लाग्नुभयो, दान गर्न लाग्नुभयो। त्यसपछि सर्पेपि साधनेभ्यो मासायम पुरुषोत्तम, सबै मासहरूमा उत्तम मास भनेको यो पुरुषोत्तम मास हो। यसरी पार्वती माताले पनि दान धर्म गरेर इच्छित फल प्राप्त गर्नुभयो।
त्यही भएर हामी कलिकालका मनुष्यले पनि यो पुरुषोत्तम महिनामा केही न केही सक्दो दान गर्दै जानुपर्ने हुन्छ। भगवान आज्ञा गर्नुहुन्छ, श्रुत्वापि जायते भक्त्या मा पापक्षयो नृणाम। जसले यो कथाहरू श्रवण गर्दछ, भक्तिपूर्वक सुन्नाले पनि ठुल्ठुला पापहरूलाई के गर्दछ भन्दा नाश गर्दछन्। त्यस भएको हुनाले श्रद्धा र भक्तिको साथ किम पुनः श्रद्धया कर्तुर विधिना चेतिमे मथि, जसले विधि विधानले कथा श्रवण गर्दछ भने उसले पनि दान गरेको फल उहाँलाई प्राप्त हुन्छ। छ भने सबै कुराहरू दान गर्नु, छैन भने के गर्नु पर्दछ भन्दा कथा राम्रोसँग श्रवण गरियो भने उहाँले दान गरेको फल प्राप्त हुनेछ। नारद ऋषि भगवान नारायण आज्ञा गर्दै हुनुहुन्छ, अत परम न किञ्चित श्रोतव्य मविष्यते। भगवान भन्नुहुन्छ, हेर्नुहोस्, योभन्दा ठुलो दान छैन। त्यस भएको हुनाले सुन्नुपर्ने कुरा केही छैन, योभन्दा ठुलो बढी सुन्नुपर्ने कुराहरू केही छैन। पीयूषानन्द सन्तृप्तो नान्यतोयम समीहते। भगवान भन्नुहुन्छ, किनकि अमृत पिएपछि अत्यन्त अघाएको मान्छेलाई फेरि पानीको पिउन मन लाग्दैन। त्यस्तै यो पुरुषोत्तम महात्म्य कथा सुनेपछि अरू पुराणहरू सुन्न त्यति उसलाई इच्छा लाग्दैन। त्यस भएको हुनाले यो पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको चर्चा गर्नु नै उत्तम मानिन्छ। सुत पौराणिक भन्नुहुन्छ, इत्युक्ता विरतो विप्रो नारदो मुनिसत्तमा। यसरी नारद ऋषि आनन्दसँग गदगद हुँदै हे शौनकादि गरेका 88,000 ऋषिहरू हो। नारद ऋषि ज्यादै गदगद हुन लाग्नुभयो र भगवानको पाउ सेवा गर्दै अगाडि बढ्न लाग्नुभयो र भन्नुहुन्छ, प्रभु, आज जन्म जन्मान्तरको पापहरू पनि यो भगवानको कथा श्रवण गर्नाले, पुरुषोत्तम भगवानको कथा सुन्नाले सारा पापहरू, दुःख भागिन दुःखहरू सबै नाश भएर जाने रहेछन्। प्रभु, आज यो कथा श्रवण गर्नाले पनि ज्यादै मोक्ष गति प्राप्त हुँदो रहेछ। अश्विनमा ते द्विज श्रेष्ठ नशास पुराण, जसले यो कथा शास्त्रहरू धर्म जसले मान्दैनन्, यो महिनामा शास्त्रहरू सुन्दैनन्, ती पाखण्डी हुन्, धर्महरू हेर्नुहोस् धर्म विरोधी हुन्। त्यस भएको हुनाले बन्धुबान्धवको जसले यो मान्दैन, पुरुषोत्तम महिनामा भगवान्लाई मान्दैन भने त्यसको बन्धुबान्धव वियोग भएर त्यो चाँडै मृत्यु हुनुपर्नेछ। छोरी मान्छेले यो महिनामा पुरुषोत्तम भगवानको सेवा दान पूजा गर्नु भएन भने चाँडो नै विधवा हुनुपर्दछ। भगवान यही बताउनुहुन्छ। हेर्नुहोस्, त्यस भएको हुनाले जन्म जन्मान्तरको पुण्य एकट्ठा भएपछि मात्रै मनुष्य हुन पाउँछ। त्यही भएर यस्तो चोलामा भगवान पुरुषोत्तमको कथा चर्चा गरिहाल्नु भगवान बताउनुहुन्छ। दिने दिने विजेन्द्राय दत्ता भोजन उत्तमम। दिनदिनै ब्राह्मणलाई भोजन गराउनु यो महिनामा, हेर्नुहोस्, योभन्दा ठुलो केही छैन। त्यस भएको हुनाले सठ मान्छेहरूलाई, मूर्ख मान्छेहरूलाई यो कथा नसुनाउनु। धन्यास्ते पुरुषा लोके नित्यम पुरुषोत्तम, त्यो मान्छे नै धन्य हो जसले यो पुरुषोत्तम महिनामा भगवानको पुरुषोत्तमको कथा श्रवण गर्दछ, पुरुषोत्तम भगवानको लागि स्नान गर्दछ, दान गर्दछ, पुण्यकर्म गर्दछ भने त्यो नै धन्य हो। अर्चयन्ती विधानेन भक्त्या प्रेम पुरसरम। भगवानलाई अर्चना गर्दछ, पूजा गर्दछ, 33वटा नामले भगवानको पूजा अर्चना गर्दछ, विधि विधानले भन्दा प्रेमपूर्वक गर्दछ भने त्यसले पनि मोक्ष गति प्राप्त गर्दछ। कस्ता कस्ता राजाले गर्नुभयो भन्दा इन्द्रधुम्न शतधुम्नो युवनाचो भगीरथ पुरुषोत्तमम आराध्य यजु भगवतन्तिकाम। इन्द्रधुम्न नाम गरेको राजाले यिनै पुरुषोत्तम भगवानको कथा श्रवण व्रत गरेर मोक्ष गति हुनुभयो। शतधुम्न नाम गरेको राजा, युवनाश्व नाम गरेको राजा, भगीरथ नाम गरेको राजा, उहाँले पनि उनै भगवान पुरुषोत्तमको आराधना गरेर भगवानको समीपमा प्राप्त भयो। भगवान पुरुषोत्तमको गोलोक उहाँलाई प्राप्त भयो। त्यही भएर तस्मा सर्वप्रयत्नेन शेषाभ्यम, हेर्नुहोस्, संसेव्यम पुरुषोत्तम, सबै प्रयत्नलाई छोडेर भए पनि यो पुरुषोत्तम भगवानको सेवा गरिहाल्नु पर्दछ। योभन्दा ठुलो केही छैन। सर्वसाधन श्रेष्ठ, सबै साधनहरूमा योभन्दा श्रेष्ठ कुनै पनि छैन। त्यही भएर भगवानको पूजा अर्चना गरिहाल्नु पर्दछ। यो मन्त्र पढ्नु पर्दछ। गोवर्धन धरम, हेर्नुहोस् यस्तो मन्त्र छ।
गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणीं गोलोत्सवमीशानं गोविन्द गोपिका प्रियम। भगवान भन्नुहुन्छ यो गोवर्धनधारी प्रभु, गोपस्वरूप गोपाल, गोलोका उपासक ईशान, हे भगवान ईश्वर, गोपीहरूका पिता हुनुहुन्छ हजुर, गोविन्द हुनुहुन्छ हजुर, हजुरलाई म नमस्कार गर्दछु, ढोग्दछु। गोकुलोत् सममीशानम गोविन्दम गोपिका प्रियम। हजुर ईशान भइबक्सिन्छ, ईश्वर भइबक्सिन्छ, गोपिका पति भइबक्सिन्छ, यस्ता प्रभुलाई म नमस्कार गर्दछु भने यो मन्त्र जसले पढ्दछ, यो महिनाभरि पढ्दछ, यो मन्त्र पढेर जीवन बिताउँछ भने त्यो पुरुषोत्तम भगवानलाई भेटाउनेछ, भगवान पुरुषोत्तमको पूर्वमा जानेछ। यो यस्तो व्रत आएको छ। कौण्डिन्येन पुरा प्रोक्त मिमं मन्त्र पुनः पुनः, कौण्डिन्य ऋषिले यही मन्त्र मलाई दिनुभएको थियो, यही मन्त्र जप्नुहुन्थ्यो कौण्डिन्य ऋषि। जपन मासम नहे भक्ता पुरुषोत्तम माप्नुयात। एक महिनासम्म कौण्डिन्य ऋषिले यही मन्त्र जपेर गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणीं गोकुलोत्सवमीशानम गोविन्दम गोपिका प्रियम, यही मन्त्र जपेर उहाँले मोक्ष गति प्राप्त गर्नुभयो। त्यही भएर हामीले पनि यो महिनामा मोक्ष गति प्राप्त गर्ने हो भने उनी पुरुषोत्तम भगवानको मन्त्र जप्दै जानुपर्छ। अब केही आएन, यस्तो मन्त्र जप्न आइएन भने ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र भए पनि जप्दै जानुपर्दछ। ध्यायम ध्यायम नवेदमासम पूजयन पुरुषोत्तम। भगवान राधा पुरुषोत्तमलाई यो महिनामा ध्यान गर्नाले पनि मोक्ष गति प्राप्त गर्दछ, तपस्या गर्नाले पनि मोक्ष गति प्राप्त गर्दछ। त्यस भएको हुनाले गुह्या गुह्यतरम चैतन, यो गुह्य कुरा छ, गोपनीय कुरा छ, जो कोहीलाई बताउने कुरा भएन। भगवान भन्नुहुन्छ यो हे नारद ऋषि, तपाईँलाई मैले प्रयत्नपूर्वक बताउने काम गरेँ, हे शौनकादि गरेका 88,000 ऋषि हो भनेर सूत पौराणिकले भन्नुहुन्छ। एउटा श्लोक मात्रै सुन्यो भने पनि के हुन्छ? श्रोतव्यमेतद् सततं पुराणं मभीष्टं पाप नमादरेण श्लोकैकमात्र समयेन पुंसा मगानि सर्वाणि निहन्ति विप्रा। जुन मान्छेले यो मात्रै श्लोक मात्रै सुन्दछ भने सारा पापहरू नष्ट भएर त्यसले मोक्ष गति प्राप्त गर्दछ। गङ्गादि सर्वतीर्थेषु मजतो यत्फलं लभेत् तत्फलं शृणुत तस्य महात्म्यं मुनिसत्तमा। गङ्गादीमा स्नान गरेको फल, हजारौँ गङ्गाजीमा स्नान गरेको फल उहाँले नुहाउनाले जुन फल प्राप्त हुन्छ गङ्गाजीमा स्नान गर्नाले, यो पुरुषोत्तम महिनामा श्रवण गर्नाले, महात्म्य सुन्नाले त्यही फल उहाँलाई प्राप्त हुन्छ। समस्त तीर्थमा घुमेको फल, प्रदक्षिणा गरेको फल उहाँलाई प्राप्त हुन्छ। त्यसो भएको हुनाले पृथ्वीलाई 7 चोटि घुमेको परिक्रमा गरेको फल पनि उहाँलाई प्राप्त हुनेछ। यो महात्म्य सुन्नाले, यो महात्म्य, यो पुरुषोत्तम महात्म्य ज्यादै पवित्र छ प्रभु। ब्राह्मणो ब्रह्मवर्चसी क्षत्रियो वसुधाधिप। हेर्नु, ब्राह्मणो ब्रह्मवर्चसी, ब्राह्मणले राम्रोसँग कथा सुन्नुभयो भने ज्ञानी विद्वान हुनेछ। क्षत्रियले पढ्नुभयो भने राज्य शासन हातमा पर्नेछ। वैश्य धनी त वैश्यले सुन्नुभयो भने वैश्यले धन भेटाउनुहुनेछ। शूद्रले सुन्नुभयो भने अनि शूद्रताबाट मोक्ष हुनेछ। यन्ने किराँत हुणान्द्या, हेर्नु किराँतहरू, हुण जातिहरू, किराँत जातिहरू, आबिर खस जातिहरूले पनि ते सर्वे मुक्तिमा यान्ति सुता महात्म्य उत्तम। उहाँले मुक्ति चाहनुहुन्छ भने, मुक्ति चाहन्छ भने सबैले यही पुरुषोत्तम महात्म्य श्रवण गर्नुपर्दछ। योभन्दा ठुलो केही छैन। पुरुषोत्तम महात्म्यम लेखयित्वा विजन्मने, जसले पुरुषोत्तम महात्म्य आफ्नो हातले लेखेर जसले ब्राह्मणलाई दान गर्दछ भने त्यसले पनि तीन कुल, कुलत्रयम समिद्यत गोलोकम याति दुर्लभम पिता पितामह प्रपितामह आदि तीन कुललाई पनि भगवानको धाम लैजानुहुनेछ। यो महात्म्य दान गर्नाले पनि, पुरुषोत्तम महात्म्य दान गर्नाले पनि। लिखित्वा धारय यस्तु यगृहे, हैन, महात्म्य उत्तमम, जसले लेखेर घरमा यो पुरुषोत्तम महात्म्य राख्नुहुन्छ भने तद्गृह्यं ते सर्वतीर्थानि विलसन्ति निरन्तरम, त्यो घर नै तीर्थ हुनेछ। तीर्थ खोज्न अन्त जानु पर्दैन सज्जन, आफ्नो घर नै तीर्थ हुनेछ। केवल पुरुषोत्तम भगवानको महात्म्य घरमा राख्नाले पनि तीर्थ हुन्छ। संसारमा कतिवटा तीर्थ हुन्छ भन्दा 3.5 करोड तीर्थ हुन्छ। त्यो 3.5 करोड तीर्थ पुरुषोत्तम महात्म्यमा आएर बस्नुहुन्छ। त्यही भएर पुरुषोत्तम महात्म्यको पूजा गर्नाले 3.5 करोड तीर्थको पूजा गरेको फल उहाँलाई प्राप्त हुनेछ। अनि 88,000 ऋषिहरू भन्नुहुन्छ, सुत सुत महाभाग धन्य होसी त्वं महामते। हे सुतजी, हजुर धन्य भइबक्सिन्छ। आज हजुरको मुखारविन्दबाट हामीले कथा सुन्यौँ, हामी पनि धियाधि कृतार्थ भएका छौँ प्रभु। चिरञ्जीवी सदा सुत पौराणिक शिरोमणि, हजुर पुराणको शिरोमणि भइबक्सिन्छ। हजुर चिरञ्जीवी, हजुर चिरञ्जीवी भइबक्सियोस्, कहिले नमर्नेवालालाई चिरञ्जीवी भनिन्छ। हजुर कहिले नमर्नुहोला, हजुर सधैँ अजर अमर बन्नुहोला। हजुर अजर अमर बन्नुभयो भने हामीलाई यस्ता कथाहरू हजुरले सुनाइदिइबक्सिन्छ। यसरी ऋषिहरूले प्राण नमस्कार गर्नुभयो 88,000 ऋषिहरूले सुत पौराणिकलाई। सुत पौराणिक पनि धन्य धन्य आज इत्थं बीजाश्रित वचनं प्रगीय प्रदक्षिणीकृत द्विजान समस्तान नत्वा गमद्वे देव नदी स्वकीयं कृत्वं विधातु ससुतमु सुनु। भगवान भन्नुहुन्छ, सुत पौराणिक आज म पनि धेरै भाग्यमानी छु, हे ब्राह्मण देवता, आज हजुरहरूको मैले दर्शन गर्न पाएँ भनेर सुत पौराणिक नाम गरेको गुरुले ब्राह्मणलाई 88,000 ऋषिहरूलाई परिक्रमा गर्नुभयो। त्यसपछि म अब नदीमा जाने गर्दछु, स्नान गर्नको लागि म नदीमा जानेछु भनेर सुत पौराणिक नाम गरेको गुरु नदीमा स्नान गर्नको लागि सवारी हुनुभयो। स्नान गर्न गङ्गामा जान लाग्नुभयो र सबै 88,000 ऋषिहरू पनि एक आपसमा छलफल गर्न लाग्नुभयो। प्रभु, मासस्य दिव्यं पुरुषोत्तमस्य समाहितार्थ कणकल्पवृक्षं, यो पुरुषोत्तम महिना जस्तो इच्छित फल दिने महिना कोही कुनै पनि रहेनछ, यो कल्पवृक्ष जस्तै रहेछ। हेर्नुहोस्, समाहितार्थ पूर्णकल्पवृक्षम, यो कल्पवृक्ष जस्तै रहेछ, मनोरथलाई परिपूर्ण गर्नेवाला योभन्दा ठुलो कल्पवृक्ष केही रहेनछ भनेर एक आपसमा छलफल गर्न लाग्नुभयो 88,000 ऋषेश्वर हो। र यसरी यो पुरुषोत्तम महिनाको कथा श्रवण गर्नाले पनि जन्म मरणको चक्रमा फस्नु पर्दैन। र आजबाट पुरुषोत्तम मास परिपूर्ति भएको छ। सोमबार औँसी, सोमबारको औँसी परेको छ। यो सोमबारको औँसीमा पनि मौनी औँसी भनिन्छ। यो दिनमा के गर्नुपर्छ भन्दा बिहान 9 बजेर 12 मिनटसम्म औँसी रहेको छ र 4 बजेको समयमा सूर्यनारायण उदाउनुभन्दा अगाडि स्नान गरिहाल्नुपर्दछ। नबोलिकन यो दिनमा स्नान गर्नुपर्दछ। मौन रहेर व्रत बस्ने भएको हुनाले यसलाई मौनी औँसी भनिन्छ। मनको मालिक भनेको चन्द्रमा हुनुहुन्छ। त्यही बेलामा यो बेलामा चन्द्र देखिँदैन र मन तुलबुल हुनेछ। यो बेलामा मन सम्हालिन सक्दैन। मन सम्हालिन नसक्ने भएको हुनाले गौण हुने भएको हुनाले यो दिनमा धेरै नबोल्नु नै, मनले नियन्त्रण गर्न सकिँदैन, त्यही भएर धेरै नबोल्नु नै उत्तम मानिन्छ यो आजको दिनमा, सोमबारको औँसीको दिनमा। यो दिनमा पिपलको बोटमा 108 जसले परिक्रमा गर्नुहुन्छ, फल लिएर एउटा एउटा फल राखेर परिक्रमा गर्दै अन्त्यमा 108 फल ब्राह्मणलाई जसले निर्धनलाई दान दिनुपर्दछ र सुना चाँदी वस्त्र ऐनाहरू जसले यो सोमबारको औँसीमा दान गर्दछ भने उहाँले पनि संसारमा फर्केर आउनु पर्दैन। यत्र गत्वा निवर्तन्ते तद्धाम परम मम, भगवानको धाम भेटाउनुहुनेछ। यो सोमबारे औँसीमा ज्यादै पवित्र भएर गङ्गाजीलाई स्मरण गर्दै सकिन्छ। ठुला ठुला हिम नदीमा स्नान गर्नु उत्तम मानिन्छ। होइन भने गङ्गाजीमा, त्यो पनि भएन भने धारा पँधेरामा बगेको पानीमा स्नान गर्नु, त्यो पनि भएन भने तारा तलाउहरूमा स्नान गर्नु, त्यो पनि भएन भने घरको ट्याङ्कीमा भए पनि गङ्गे हाराहारा भनेर स्नान गरियो भने नबोलिकन मनमा नै गङ्गाजीलाई स्मरण गरेर मौनी भएर यो दिनमा स्नान गरियो, व्रत अनुष्ठान गरियो भने योभन्दा ठुलो योभन्दा ठुलो केही छैन। त्यसो भएको हुनाले ज्यादै पवित्र दिन, फेरि आषाढ सङ्क्रान्ति पनि परेको छ। यो आषाढ सङ्क्रान्तिको दिनमा भगवान मिथुन राशिमा, वृष राशिबाट मिथुन राशिमा सवारी हुनेछ। त्यस भएको हुनाले ज्यादै पवित्र दिन आजबाट पुरुषोत्तम मास समापन हुनेछ र यहाँहरूले पनि यो दिनमा, यो महिनामा पुरुषोत्तम भगवानको ध्यान पूजा अर्चना गर्दै आजको दिनलाई शुभ बनाउनुहोला र पुरुषोत्तम भगवानको लागि व्रत अनुष्ठान गर्दै अपुप मालपाहरू दान गर्दै यो पुरुषोत्तम महिना आजबाट समापन हुनेछ र यहाँहरूको सधैँ कल्याण गर्नुहुनेछ पुरुषोत्तम भगवानले भन्दै मलाई पनि निर्धारित समय सकिसकेको हुनाले मलाई पनि यहाँबाट बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।